नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। परराष्ट्र मन्त्री बनेको 2 वर्ष पुरा हुँदा जिल्लाको विकासमा ज्ञवालीको महत्त्वपूर्ण फड्को। निर्वाचन क्षेत्रमा झण्डै 6 अर्ब योजनाहरू। कम्युनिस्टको काँधमा महत्त्वपूर्ण जिम्मेवारी भएको युवराज ज्ञवालीको भनाई, बहुमतद्वारा सरकारमा पुर्याएको भन्दै अरूलाई दोष दिएर असक्षमता प्रदर्शन गर्न नमिल्ने जिकिर। भारतमा कोरोना संक्रमित बढेपछि स्वदेश फर्किँदै नेपाली, भारत जाने घटेपछि जमुना नाका सुनसान। र जुन र जुलाईमा हुने भनिएको युरोकप स्थगित गर्न इटालीको प्रस्ताव। समाचार अब विस्तारमा। गुल्मी क्षेत्र नम्बर 1 मा झण्डै 6 अर्ब लागतमा विकास निर्माणका कामहरू भएका छन्। गुल्मी क्षेत्र नम्बर 1 का सांसद प्रदीप कुमार ज्ञवाली परराष्ट्र मन्त्री भएको 2 वर्ष पुगेको छ। यो अवधिमा विकास निर्माणका कामहरूले फड्को मारेका छन्। मन्त्री ज्ञवालीले 2 वर्षमा 25 पटक भन्दा बढी जिल्ला तथा निर्वाचन क्षेत्र भ्रमण गर्नुभएको छ। मन्त्री ज्ञवालीको पहलमा विभिन्न क्षेत्रमा बजेटको व्यवस्था भए लगत्तै क्षेत्र नम्बर 1 र समग्र गुल्मीको लागि राष्ट्रिय गौरवका योजनाहरू समावेश भएका हुन्। मन्त्री ज्ञवालीको पहलमा 5 अरब 68 करोड 88 लाखका लागतमा विभिन्न क्षेत्रमा खर्चिने गरी विकासका योजनाहरू आएका छन्। जिल्लाको समग्र विकासको लागि कालीगण्डकी करिडोर, मदन भण्डारी राजमार्ग, रेसुङ्गा विमानस्थल, रिडी नदी व्यवस्थापन, ड्याम निर्माण तथा ठूला खानेपानी आयोजना लगायत अरू थुप्रै योजनाको लागि संघीय सरकारको माध्यमबाट बजेटको व्यवस्थापन गरिएको हो। मन्त्री ज्ञवालीले जिल्लाको गौरवको रूपमा रहेको कालीगण्डकी करिडोर रिडी रुद्रबेडी हर्मीचौर खण्ड 21 किलोमिटर कालोपत्रे गर्नको लागि 1 अर्ब 8 करोड 86 लाखको बजेट ल्याउनु भएको छ। त्यस्तै चोरकाटे शान्तिपुर कालोपत्रे गर्न 33 करोड 76 लाख, तमघास नेटा कालोपत्रे 7 करोड बजेटमा काम भइरहेको छ। थप बजेट अन्तर्गत खर्जाङ गुल्मी दरबार घुम्ती मोटर बाटो, गौडाकोट झिरबार मजुवा मोटर बाटो, रिडी खर्जाङ मोटर बाटो, पूर्तिघाट फोक्सिङ गुवाघा शान्तिपुर मोटर बाटो, भेडुवा हुगा सिस्ने चोरकाटे मोटर बाटो कालोपत्रे तथा स्तरोन्नति गर्न 10 करोड बजेट परेको हो। विभिन्न सडक आयोजना बर्तुङ तानसेन रिडी वामीटक्सार खरबाङ सडक, बर्तुङ रिडी तमघास सडक, रिडी तानसेन सडक स्तरोन्नति, रिडी रुद्रबेडी वामीटक्सार दरमखोला काँडेबास गलकोट बागलुङ सडक, गुल्मी छत्रकोट गाउँपालिका हुगा चोरकाटे सत्यौती 7 सडक, पूर्तिघाट फोक्सिङ गुवाघा शान्तिपुर सडक, रिडी बलकोट दाङ सुर्खेत सडक, खर्जाङ गुल्मी दरबार घुम्ती मोटर बाटो, गौडाकोट झिरबार मजुवा मोटर बाटो, रिडी खर्जाङ मोटर बाटो, रिडी बलकोट हम्सपुर प्युठान सुर्खेत सडक, बर्तुङ रिडी तमघा सडक 27 करोड 50 लाखमा काम भइरहेको छ। रिडी कालीगण्डकी पर्यटकीय क्षेत्र तटबन्ध कार्यक्रम 57 करोड 56 लाख, विद्युत सब स्टेसन निर्माण रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा 47 करोड 50 लाख रकम विनियोजन भएको हो। सत्यौती पहिरो पीडित पुनर्स्थापनाका लागि 20 करोड, स्वास्थ्यमा तमघास अस्पताल भवन निर्माण, श्रृङ्गा रिडी सत्यौती कालीगण्डकी गुल्मी दरबार र चन्द्रकोट 15 सैयाको अस्पताल 20 करोड, तमघास अस्पताल भवन निर्माण बजेट विनियोजन भएको छ। रेसुङ्गा एयरपोर्ट निर्माण 14 करोड, संघीय विशेष अनुदान स्थानीय तह 6 करोड 78 लाख, संघीय समपूरक अनुदान स्थानीय तह 5 करोड 11 लाख विनियोजन भएको छ। त्यस्तै मन्त्री ज्ञवालीको पहलमा खानेपानी 6 करोड 67 लाख, पक्की पुल निर्माण 17 करोड 36 लाख, शीत भण्डार निर्माण रुरु क्षेत्र गाउँपालिकाको वडा नम्बर 1 मा 1 करोड 16 लाख बजेट परेको हो। विनियोजन भएका योजनाहरूमा कतिपयमा कामहरू भइरहेका छन्, त्यस्तै कतिपय योजनाहरू काम हुने चरणमा रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य युवराज ज्ञवालीले कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्तामा ऐतिहासिक कार्यभार थपिएको हुँदा थप जिम्मेवारी र इमान्दारी बन्नुपर्ने बताउनु भएको छ। पाल्पाको श्रीनगरमा सम्पन्न भएको गुल्मी क्षेत्र नम्बर 2 को मध्यावधि समीक्षामा बोल्दै आइतबार नारा लगाएर क्रान्तिकारी भाषण गर्दा पुग्दथ्यो भने अहिले ती कुरा पूरा गर्नुपर्नेछ। तसर्थ कामद्वारा प्रत्युत्तर दिने जिम्मेवारीमा रहेकोले बढी अनुशासित र इमान्दार हुन जरुरी छ। जनताले करिब 2/3 नजिकको बहुमतद्वारा सरकारमा पुर्याएको उल्लेख गर्दै अब अरूलाई दोष दिएर असक्षमता प्रदर्शन गर्न नमिल्ने बताउनुभयो। सरकार र पार्टी मिलेर गरेको कामको प्रचार र कमी कमजोरीको समीक्षा गर्दै थप्नुभयो, हिजो बम बारुदले नढलेको कमरेड आज आफ्नै कमजोरीले ढल्ने स्थिति छ। मार्क्सवादी चिन्तनबाट विचलित हुने खतरा उत्तिकै छ। पार्टीको स्थानीय तह विभाग प्रमुख समेत रहनुभएका गेवालीले तीन तहमा पार्टीको सरकार रहेको भन्दै स्थानीय तहले योजना तर्जुमा र कार्यान्वयन गर्दा सीमान्तकृत जनतालाई लक्षित गरी राष्ट्रिय पुँजीको निर्माण हुने गरी गर्नुपर्ने समेत बताउनुभयो। स्थानीय सरकारको कामले नै जनतालाई बढी मात्रामा छुने हुँदा संघ र प्रदेशमा सह अस्तित्व, समन्वय र सहकार्य राख्दै विशेष पहिचान हुने गरी काम गर्नुपर्ने उल्लेख गर्नुभएको छ। सो प्रशिक्षण कार्यक्रममा गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्णराज विष्ट, प्रदेश सांसद सहित जनप्रतिनिधि, स्थानीय पार्टी कमिटिको उपस्थितिमा कामको मध्यावधि समीक्षा गर्दै प्रतिबद्धता पत्र तयार गरिने जानकारी दिएको छ। रूपन्देहीका होटल तथा रेस्टुरेन्ट व्यवसायीहरूले साबिकको भाडामा 50% छुट गर्न माग गरेका छन्। कोरोना भाइरसको संक्रमणले विश्व समुदायलाई गम्भीर रूपमा प्रभाव गरिरहेको र यसको प्रभावले पेसा नै संकटमा पर्न गएकाले व्यवसायीहरूलाई घर भाडामा 50% छुट दिन उनीहरूले माग गरेका हुन्। होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीको सोमबार बसेको बैठकले कोरोना भाइरसका कारण होटल व्यवसाय धरायासी भएको र यसको न्यूनीकरण नहुँदा समेत घर धनीहरूलाई साबिकको भाडामा 50% छुट गरी व्यवसायीलाई सहयोग गर्न आह्वान गर्ने निर्णय गरेको अध्यक्ष समुद्र जीसीले बताउनुभयो। त्यसै गरी बैंक तथा वित्तीय संस्थाहरूबाट होटल व्यवसायीले लिएको व्यावसायिक कर्जाको ब्याजमा सहुलियत प्रदान गर्न पनि बैठकले माग गरेको महासचिव माधव कुमार खनालले बताउनुभयो। आवश्यक ठानेमा आइसोलेसनका लागि होटल खाली गरेर प्रदेश सरकारलाई सहयोग गर्न व्यवसायीहरू तयार रहेको बैठकपछि जारी गरिएको विज्ञप्तिमा उल्लेख भएको छ। साथै कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन अपनाउनु पर्ने सजगतामा व्यवसायीहरू गम्भीर हुन पनि उनीहरूले आह्वान गरेका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बाहारै बाहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki Readymade and Shoes Center, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet, 9857064004. Prakash Basnet, 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ।
भारतमा कोरोना भाइरसका संक्रमितको संख्या बढ्दै गएपछि कामका लागि भारत पुगेका नेपालीहरू स्वदेश फर्कन थालेका छन्। एक हप्तादेखि नेपाल फर्किनेको संख्यामा वृद्धि भएको इलाका प्रहरी कार्यालय जमुनाहाका प्रमुख प्रहरी नायब निरीक्षक माधव प्रसाद रिजालले बताउनुभयो। उहाँले एक चैतमा 119 जना पुरुष र 36 महिला गरी 155 जना स्वदेश फर्किएकोमा दुई चैतमा 349 पुरुष र 125 महिला नेपाल फर्किएको बताउनुभयो। यसअघि दैनिक 100को हाराहारीमा नेपाल फर्किने गरेको जमुना प्रहरीको तथ्याङ्कमा उल्लेख रहेको छ। भारतमा कोरोनाको संक्रमण देखिएपछि सर्ने डरले कामका लागि नेपाल फर्किनेको संख्या बढेको छ। उहाँले भन्नुभयो, यो समय फर्किने भन्दा कामका लागि भारत जाने समय हो। कामका लागि भारत गएको नेपाली फर्किने क्रम बढे पनि कामका लागि भारत जाने र किनमेलका लागि सीमावर्ती रूपैडिहा जानेको संख्या ह्वात्तै घटेको छ। रिजालका अनुसार किनमेलका लागि रूपैडिहा जानेको संख्या झण्डै 70% घटेको छ। भारतमा कोरोना भाइरसको संक्रमण बढेपछि किनमेलका लागि भारत जानेको संख्यामा समेत कमी आएको उहाँले बताउनुभयो। किनमेलका लागि भारत जानेको संख्यामा कमी आएको छ। जमुना नाका सुनसान भएको छ। सधैँ भिडभाड हुने जमुना स्थित यात्रु शाखाका कर्मचारी फुर्सदिला भएको प्रहरी नायब निरीक्षक रिजालले जानकारी गराउनुभयो। 3 देखि जमुना नाका सुनसान जस्तै छ। अति आवश्यक काम बाहेक अन्य कामका लागि सर्वसाधारण भारत गएको देखिँदैन, उहाँले भन्नुभयो। दैनिक सरदर 1000को स्वास्थ्य जाँच नेपाल भारत सीमा जमुना नाकामा सञ्चालनमा रहेको कोरोना भाइरस निगरानी तथा परामर्श केन्द्रका दैनिक सरदर 1000 व्यक्तिको स्वास्थ्य परीक्षण हुने गरेको छ। आइतबार दिउँसो 1 बजेसम्म 1400 जनाको शरीरको तापक्रम मापन गरिएको हेल्थ डेस्कका अहेब दुर्गा महत पाण्डेले जानकारी दिनुभयो। उहाँले अहिलेसम्म कडा खालको ज्वरो आएका व्यक्ति फेला नपरेको बताउनुभयो। उहाँले कडा खालको ज्वरो आएका बिरामी फेला पर्न साथ भेरी अस्पतालमा रिफर गरिने बताउनु भएको छ। बिरामी ओसार्नका लागि एम्बुलेन्सको व्यवस्था मिलाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले जानकारी दिनुभएको छ। अन्त्यमा एक खेल समाचार। यसै वर्षको जुन र जुलाईमा गर्ने भनिएको युरोकप 2020 स्थगित गर्न इटालीको फुटबल संघले आग्रह गरेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्वभरि फैलिरहँदा यो युरोकप पनि पछि सार्न संघले आग्रह गरेको हो। इटालीको घरेलु लिग सिरी ए पूरा गर्न युरोकप सार्न फुटबल संघले युरोपेली फुटबल महासंघ युइएफएलाई अनुरोध गरेको छ। युरोकप भने 2020 जुन 12 देखि जुलाई 12 सम्म हुने तय थियो। इटाली युरोप मुलुकहरूकै सबैभन्दा बढी संक्रमित मुलुक हो, जसका कारण घरेलु लिग सिरी ए अप्रिल 3 सम्मका लागि स्थगित गरिएको छ। इटाली फुटबल संघका अध्यक्ष ग्रेबियल ग्रेबिनाले युइएफए को मंगलबार बस्ने बैठकमा आफूले उक्त प्रस्ताव पेश गर्ने जनाउनु भएको छ। हामी युरोकप स्थगित गर्ने प्रस्ताव लिएर जानेछौँ, ग्राबिनाले भन्नुभयो। क्लबहरूले सिरी एमा ठूलो लगानी लगाएका कारण सिरी ए को खेल सक्न कोसिस गर्नेछौँ, उहाँले भन्नुभयो। इटाली फुटबल संघले यसअघि सिरी ए नसकिए वैकल्पिक खेलहरू खेलाउने जनाएको थियो, तर ग्राबिनाले पछिल्लो समय 30 जुनसम्म सिरी ए सक्ने आशा जनाउनु भएको छ। तर उहाँले यो समय लम्बिन पनि सक्ने भएका कारण तत्काल खेलाडीहरूलाई प्रशिक्षण नदिन आग्रह पनि गर्नुभएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। परराष्ट्र मन्त्री बनेको 2 वर्ष पुरा हुँदा जिल्लाको विकासमा गेवालीको महत्त्वपूर्ण फड्को। निर्वाचन क्षेत्रमा झण्डै 6 अर्ब योजनाहरू। कम्युनिस्टको काँधमा महत्त्वपूर्ण जिम्मेवारी भएको युवराज गेवालीको भनाई। बहुमतद्वारा सरकारमा पुर्याएको भन्दै अरूलाई दोष दिएर असक्षमता प्रदर्शन गर्न नमिल्ने जिकिर। भारतमा कोरोना संक्रमित बढेपछि स्वदेश फर्किँदै नेपाली भारत जाने घटेपछि जमुना नाका सुनसान। र जुन र जुलाईमा हुने भनिएको युरोकप स्थगित गर्न इटालीको प्रस्ताव। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।